नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। नयाँ नयाँ खानेकुराहरूको रेसिपी ल्याउने क्रममा आज म यहाँहरूको अगाडि साँधेको म:म अथवा चटपटे म:म लिएर आएको छु। म:म भनेपछि हामी प्राय सबैलाई मनपर्ने डिस हो। अझ त्यसमाथि पनि मोमोलाई साँधेर चटपटा बनाएर खाँदा यसको स्वाद निकै नै बढ्ने गर्छ। ल आउनुस् बनाउनतिर लागौँ है त। सर्वप्रथम मैले यहाँ स्टिम गरेर पाकिसकेको म:म एक प्लेट लिएको छु। यहाँहरूले चाहिँ कतिजना खाने हो त्यही अनुसार क्वान्टिटी बढाउन सक्नुहुनेछ। अब मैले ग्यास अन गरेर प्यान बसालेको छु। प्यान तातो भइसकेकोले म यसमा 2 चम्ची जति तेल राख्न गइरहेको छु। अब यो सबै मोमोहरूलाई म यो प्यानमा हालेर हल्का फ्राई गर्न गइरहेको छु। यसरी म चलाउँदै सबै मोमोमा तेल पर्ने गरी फ्राई गर्न गइरहेको छु। अब यो म:म एकातिरबाट फ्राई भइसकेको छ, यसलाई म अर्कोतिर पल्टाउन गइरहेको छु। अब यो हाम्रो म:म दुवैतिरबाट फ्राई भइसकेको छ, यो क्रिस्पी भएको छ। अब यो सबै मोमोलाई म एउटा बलमा खनाउन गइरहेको छु। अब यो मोमोको माथिबाट म एउटा प्याजलाई मैले मसिनो गरी काटेको छु, यसलाई म यहाँ राख्न गइरहेको छु। यसरी नै एक टुक्रा अदुवालाई पनि लामो लामो गरी मसिनो गरी काटेको छु, यसलाई पनि म यहाँ राख्दैछु। यसरी नै 2-3 केस्रा लसुन, यसलाई पनि मैले लामो गरी काटेको छु मसिनोसँग, यसलाई पनि म यहाँ राख्दैछु। यसरी नै एउटा मिडियम साइज टमाटर, यसलाई पनि म मसिनो गरी काटेको छु, यसलाई पनि यहाँ राख्दैछु। अब धनियाँको पत्ता, यसलाई पनि म यहाँ राख्दैछु। अब नुन चाहिँ स्वाद अनुसार राख्नुहोला। मोमोमा पनि अलरेडी नुन भएकोले गर्दा यहाँहरूले अलिक कमै राख्नुहोला सुरुमा। अब यो चाहिँ टमाटरको अचार, यो मैले मिक्सीमा पिसेर बनाएको हो। यसमा मैले अकबरे खुर्सानी हालेर यो पिरो छ, यसलाई पनि म यहाँ राख्न गइरहेको छु। अब 1 चम्ची जति टोमेटो केचप म यसलाई पनि यहाँ राख्न गइरहेको छु। अब हाफ कागतीलाई पनि म यहाँ रस निचर्न गइरहेको छु। अब सबै चिजहरू यसमा राखिसकेपछि अब म फेरि अघि म:म फ्राई गरेको प्यानलाई ग्यास अन गरेर 3-4 चम्ची तोरीको तेल राख्न गइरहेको छु। अब तेल तातिसकेको छ, म यसमा केही मेथीको दाना फुराउन गइरहेको छु। त्यसपछि दुईवटा हरियो खुर्सानीलाई मैले यहाँ मसिनो गरी काटेको छु, यसलाई पनि म यसमा फुराउन गइरहेको छु। अब यो अघि सबै चिज राखिसकेको मोमोको माथि म यो तेललाई झार्न गइरहेको छु।
अब यसलाई राम्रोसँग चलाउँ। अब यो सबै कुरालाई राम्रोसँग मिक्स भइसकेको छ। हेर्नुहोला, म:म एकदमै यम्मी बनेको छ। पिरो अमिलो चटपटा म:म यहाँहरूको अगाडि तयार भइसकेको छ। अब यसलाई म एउटा प्लेटमा सर्भ गर्न गइरहेको छु। यो एकदमै मिठो बन्यो जस्तो छ। म यसलाई अलिकति चाखेर पनि हेर्दैछु। यो एकदमै मिठो बनेको छ। हजुरहरूले पनि यसरी नै घरमा साँधेको म:म बनाएर खान सक्नुहुनेछ र आफ्नो परिवारहरूलाई पनि खुवाउन सक्नुहुनेछ। अवश्य बनाएर खानुहोला र कस्तो बन्यो भनेर मलाई कमेन्ट गर्न नबिर्सिनुहोला। र यदि मेरो भिडियो मन पर्यो भने लाइक र सेयर पनि गरिदिनुहोला र कृपया सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। हस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।